सबै आदरणीय व्यक्तित्वहरूलाई नमस्कार छ मेरो। र यो आज छक्का पन्जा 2मा मैले गाएको गीत कसरी पर्यो भनेदेखि म तपाईँलाई अलिकति छोटो कुरा भन्न चाहन्छु। हाम्रो उत्तम सञ्जेलजी हुनुहुन्छ। उत्तम सञ्जेल भनेको मान्छे यस्तो मान्छे हो कि 1 रुपियाँमा 38,000 विद्यार्थीलाई पढाइरहनु भएको छ। उहाँको 100 रुपियाँमा 38,000 मान्छेलाई पढाइरहनु भएको छ र उहाँको संस्थाको नाम, विद्यालयको नाम चाहिँ समता हो। र उहाँले एउटा गीत लेखेर किरण कँडेलज्यूलाई दिनुभएछ र दाइले गाउनु पऱ्यो भनेर मलाई बोलाउनु भयो र आस्था राउत बहिनीसँग मैले त्यो गीत गाएँ। गीत मलाई पनि राम्रो लागेको थियो, सङ्गीतकारलाई पनि राम्रो लाग्यो, रचनालाई पनि राम्रो लाग्यो। र पछि त्यो गीतलाई त्यसै राख्दाखेरि भिजुलाइज गरेन भनेदेखि त त्यसै गीत ओइलाएर जान्छ भनेर मैले यसो भिजुलाइज गर्नु पऱ्यो भनेर चाहिँ प्रियङ्का बहिनीलाई, प्रियङ्का कार्की बहिनीलाई भनेको थिएँ र उहाँले गीत पठाइदिनुहोस् दाइ भन्नुभयो। अनि मैले गीत पनि पठाइदिएँ र मैले चाहिँ लन्डनबाट फर्केर आएपछि म दाइलाई टाइम दिन्छु भन्नुभयो। तर उहाँबाट लन्डनबाट फर्केर आउँदाखेरि गीत चाहिँ हाम्रो दिपक राज भाइ अनि दिपाश्री निरौला बहिनीले चाहिँ छक्का पन्जा 2को लागि यो गीत छान्नुभएछ। र मैले आफूले पैसा खर्च गरेर बनाएको भएदेखि सायद 1-2 लाख खर्च गरेर बनाउँथेँ होला र उहाँहरूले धेरै मिहिनेत गरेर यति राम्रो बनाइदिनु भयो र मैले गीत हेर्दाखेरि असाध्यै आनन्द लाग्यो। र हाम्रो हिरोइन बहिनीहरू, अरू बहिनीहरू चाहिँ परी जस्तै लागेछ, परीहरूले नाचेको जस्तै लाग्यो। गीत गाउने मान्छे हरि, नाच्ने मान्छे परी। र छक्का पन्जा 2 पहिलो पनि राम्रो भएको र 2 त झनै राम्रो होला। अब पहिले 17 करोडको ट्रान्जिट गरेको थियो, यसपालि चाहिँ अब 34 करोड होस्, 40 ल र 40 50 होस्। नेपाली सिनेमाको, नेपाली चलचित्रको इज्जत जगाउने काम हाम्रो आदरणीय भाइ बहिनी र प्रड्युसर डाइरेक्टरहरूले गर्नुभएको छ र यो चलचित्र पनि ऐतिहासिक होस् भन्ने म हृदयदेखि शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हरि दाईलाई। अब म आदरणीय मदन दाईलाई शुभकामना, शुभेच्छा, शुभ आशिषको शब्दको लागि आग्रह गर्छु।
पहिला पहिला राम्रो राम्रो फिल्महरू थर्ड क्लास फोर्थ क्लासमा बसेर हेर्थ्यौँ हामी। पहिला एक्स्ट्रा पैसा तिरेर अगाडि सिटमा बसेर हेर्थ्यौँ। यो पनि राम्रो गीत फोर्थ क्लासमा बसेर हेर्नु पायो, एकदम रमाइलो लाग्यो। त्यसमा फेरि अरू कसैले गाएको होइन, फेरि कसले गाएको होला, के चाहियो अब, के भन्नुपर्छ मैले। एकदम गीत रमाइलो लाग्यो। फोर्थ क्लासमा बसेर हेरे पनि सबै त्यो गीत कानमा भित्र छिरिरहेछ, सिन त्यत्तिकै आँखामा पसिरहेछ, ध्यान मनमा गइरहेछ, एकदम राम्रो भएको छ। सबैलाई टिमलाई बधाई छ, दिपक दिपालाई बधाई छ, बहिनीहरूलाई बधाई छ, प्रड्युसरहरू सबैलाई बधाई छ, शुभकामना छ। अब हरिवंशले कति भने 50 भने है, 50 करोड भने
एक अर्ब
एक अर्ब गरेर अलिक 50 मैले डबल थपिदिन्छु मेरो तर्फबाट, मेरो तर्फबाट अर्को 50 करोड थपिदिन्छु। शुभकामना।